दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, नेपालको राजनीति अहिले अत्यन्तै असन्तुलित बनेको छ र यही बीचमा राजनीति गर्मागर्म बनेको यो बीचमा राजावादीहरूको निरन्तरको 4 दिनको आन्दोलन आज स्थगित भएको छ। थाहा छैन भोलिबाट कस्तो आन्दोलनको प्रारम्भ हुनेछ। विशेष गरी राप्रपा लगायत राजावादी मोर्चाहरूले जुन खालको चाहिँ हङ्गामा काठमाडौँका सडकहरूमा देखाए, अब भोलिबाट के हुने हो भन्न सकिने स्थिति छैन। यही बीचमा नेपाली कङ्ग्रेसभित्रको एउटा ठुलो तबका शङ्कर भण्डारी लगायतका नेताहरूले एउटा महत्त्वपूर्ण स्टेटमेन्ट दिएका छन् कि भनेका छन् कि नेपाल हिन्दू राष्ट्र बनाउनुको विकल्प छैन, उनीहरूले भनेका छन्। र पृथ्वीनारायण शाहको विरोध गर्ने प्रधानमन्त्रीको कुर्सीमा बसिरहन मिल्दैन, किनकि यो देश पृथ्वीनारायण शाहले बनाएको, राष्ट्रिय एकताको प्रतीक हो पृथ्वीनारायण शाह, यो देशको निर्माता हो पृथ्वीनारायण शाह भनेर शङ्कर भण्डारी लगायतका नेताहरूले भनिरहेका छन्। अब यसको एउटा सार के बुझ्न सकिन्छ भने शेखर कोइराला समूहका नेताहरू डाक्टर सुनिल शर्मा, राजेन्द्र बजगाई, शङ्कर भण्डारी लगायतका नेताहरू हिन्दू राष्ट्रको पक्षमा खुलेर लाग्दा अब यिनीहरूले राजावादी एजेन्डा पनि उठाउने हुन् भन्ने प्रश्न पनि उत्तिकै जन्मिएको छ। र यही प्रश्नको पेरिफेरीमा रहेर आज हामीले संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक शालिग्राम शर्मा। स्वागत गरेँ सर यहाँलाई, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, तपाईँ नेपाली कङ्ग्रेसको भूराजनीतिलाई नजिकबाट चिनेको मान्छे, नजिकबाट छामेको मान्छे, नेताहरूसँग सङ्गत गरी खाइ खेल हिँडेको मान्छे, अब भन्नुहोस् कि साँच्चीकै अब काङ्ग्रेस चाहिँ राजा फर्काउने अभियानमा लागेको हो? काङ्ग्रेसको संस्थापन इतरको समूह, शेखर कोइरालाको समूह, शङ्कर भण्डारी लगायतका नेताहरू के भएका हुन् भन्नुहोस् त? हिजो काङ्ग्रेस त गणतन्त्रका लागि सडकमा आन्दोलन गरेको पार्टी आज के बिग्रेका हुन् नेताहरू?
हो, कुरो ठिक ल्याउनु भयो। यो गणतन्त्र भनेको गणतन्त्र लिएर आउने बेलामा जब यो राजालाई फाल्ने गणतन्त्र ल्याउने भन्ने बेलामा अहिले जुन आन्दोलनमा आएका तह र तब्काका मानिसहरू हुन्, उनीहरू गणतन्त्रको पक्षमा पनि जुलुसमा आएका यिनै हुन्।
अह
यिनीहरूले अहिले शेरबहादुर देउबा, ओली, प्रचण्ड यिनीहरूको क्रियाकलापले मान्छेहरू वाक्क दिक्क भएर राजाको भन्दा बढी तानाशाह गरे, राष्ट्रलाई सोच्ने काम गरे, देश र जनताप्रति उत्तरदायी हुनुपर्नेमा आफ्नो पारिवारिक स्वार्थमा र दुई चारवटा
अह अह अह
झोलेहरूको स्वार्थ पूर्ति गर्नेमा यिनीहरू लागेको हुनाले, जनताका इच्छा चाहनामा कुठाराघात गरेको हुनाले बरु खाना नपाउने स्यालहरू ठाउँमा गयो भने पहिला त्यसले आफ्नै वरिपरिकालाई शिकार गर्दो रहेछ भनेको गरिब जनतालाई यिनले चाहिँ शोषण गरे।
अह अह
त्यही भएर यिनीहरू भन्दा त बरु यही राजै ठिक रहेछ भनेर जुन गणतन्त्र ल्याउन आन्दोलन गर्न आएका मानिसहरू हुन्, उनीहरू नै आज चाहिँ राजतन्त्र आउनुपर्छ भनेर यहाँ आएका हुन् र राप्रपा भएर होइन। यहाँ तपाईँ देख्नुहुन्छ राष्ट्रिय झन्डा लिएर हिँडेको छ, त्यहाँ कुनै राप्रपाको झन्डा छैन।
अह त के भन्छन् भने मान्छेहरू यहाँ राजा फर्काउने भनेको त राजेन्द्र लिङ्देनले हो, कमल थापाले हो, अरूले त कसले सक्छ यहाँ राजा फर्काउन? राप्रपाका नेताहरू, राप्रपा नेपालका नेताहरू यसो भन्छन् नि।
ओहो
तपाईँलाई लाग्दैन कमल थापाले हो यहाँ फर्काउने, राजेन्द्र लिङ्देनले हो यहाँ राजा फर्काउने भन्ने लाग्दैन?
ओहो, तपाईँले मिठो कुरो ल्याउनु भयो। एउटा सानोमा एउटा उखान थियो, एउटा भँगेरीले आफ्नो आमासँग भनेछ, ए आमा आमा भनेछ, के भन्यो बाबु भन्दा बाँसका टुप्पामा गएर त्यो भँगेरी बसेछ। मैले हेर्नु त आमा यो बाँसको टुप्पो पुतुक्कै नुगाइदिएँ भनेछ भँगेरीले।
हजुर,
अनि आमाले भन्नुभएछ, ओहो बाबु तैँले नुगाएछ, तेरो खुट्टी नै देखेर मैले चाल पाएँ भने जस्तै यो राजेन्द्र लिङ्देन र कमल थापा यिनी स्वार्थको लागि हिँडेको हो।
अह अह अह
राजतन्त्र कमल थापाले ल्याएर ल्याइन्न।
अह
एकचोटि कमल थापालाई राजावादी भएर बस्दा समानुपातिक सहित 25 सिट ल्याउने गराएकै हामीले हो, तर त्यसमा पैसा खाएर आफ्ना परिवारका मान्छेलाई समानुपातिकमा राखेर जनताको चाहिँ भावना लुटेर यो चाहिँ राजाको पक्षको मान्छे हो भनेर भोट हालेको,
अह अह गाईका नाममा उनले पैसा लुटे।
लुटे।
त्यहाँबाट लुटेपछि यो कमल थापामा मात आयो, पैसा पनि कमायो, गणतन्त्रको उसमा चाहिँ गएर नि मन्त्री पनि भयो, हस्ताक्षर पनि गर्यो, अनि चाहिँ चुनाव हार्यो लिङ्गदेनसित। चुनाव हारेपछि यो राजा के हो डम्पिङ साइडमा फालेको यो फोहोर यो आउँदैन पनि उसैले भन्यो। अहिले कतैबाट उछार नपाउने भएर राजाले भूमिका बाँधेर आदित्यनाथले चाहिँ सिग्नल गरिदिएर अब चाहिँ तिमी यो देशको राजा हो भन्ने पारेर अब क्यारेर त्यही रक्षणबाट डम्पिङ साइडबाट फेरि म राजाको माम बनेर चिप्ले किराले सिङ निकाल्दै झैँ निकालेको बाबु। चिप्ले किराका सिङले कसैलाई मारेर आजसम्म एउटा कुनै जनावर मरो भन्ने थाहा छैन। त्यस्तै जस्तो यो चाहिँ चिप्ले किराको सिङ हो र योसित कोही डराउँदैन, डराउनन्।
भनेको को हो चिप्ले किराको सिंह भनेको?
चिप्ले किराको सिङ भनेको कमल थापा
राजेन्द्र लिङ्देन चाहिँ कसको सिंह हो त? साँडेको?
होइन, लिङ्देन पनि त्यही हो। ओलीको चाहिँ सेक्रेटरी भने नि हुन्छ लिङ्देनलाई, किन भने नि हुन्छ, किन कसरी भन्दाखेरि निर्वाचन आयो, ओलीसित मिलेर अन्त्यबाट चुनाव जितेर आएको चाहिँ राजेन्द्र लिङ्देन।
ओलीको सेक्रेटरी कसरी ल भन्नुहोस् त कृपया।
अनि यही गणतन्त्रमा आएर उप प्रधानमन्त्री भएको राजेन्द्र लिङ्देन। राजा ल्याउने मान्छेले गणतन्त्र स्वीकारिसक्ने, अनि आफू कतार खान पाइन्छ भनेर ओलीसित एमालेसित मिल्ने, सांसद बनेर आउने, त्यहाँ आउने निकै उसम्म बेलासम्म राजतन्त्रका कुरा ल्याउन सदनमा डराउने। जब यो चाहिँ यो 79 सालतिर यो खेलो त बरु दुर्गा प्रसाईले गरेकै हो क्या बाबु। यसले ल्याएर यसले त बरु चाहिँ राजालाई लगेर उहाँ चाहिँ झापामा फोटो खिचायो, कार्यक्रमहरू राजा चाहिन्छ भनेर बत्ती बाल्यो बिचरा, उसले बालेर आन्दोलनको चाहिँ माहौल पनि ल्यायो।
के गरे दुर्गा प्रसाईले भन्नुहोस् त? बत्ती बाल्यो बच्चा बाँधेर।
अब यो दुर्गा प्रसाई हामीभन्दा टाढो, दुर्गा प्रसाईलाई बरु यो राजेन्द्र लिङ्देनलाई भन्दा र यो चाहिँ कमल थापालाई भन्दा दुर्गा प्रसाईलाई जनताले मान्छन् क्या बाबु, किन भन्दा उस मान्छन्।
मान्छन् र भने दुर्गा प्रसाई त हाउडे हो भन्छन्, जे पनि बोल्छ भन्छन्।
ए यी खाएका होइन, खाएका भ्रष्टाचारी
राजेन्द्र लिङ्देन कत्रो नेता, उप प्रधानमन्त्री भएको, ऊर्जा मन्त्री भएको, कमल थापा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, हिजोको गृहमन्त्री, दुर्गा प्रसाईसँग कम्पेयर गर्न मिल्छ?
हो, कम्पेयर गर्न मिल्दैन। किन मिल्दैन भन्दा यिनीहरू भ्रष्टाचारी भए, भ्रष्टाचार गर्न गए। प्रसाईले त भ्रष्टाचार त गरे छैन नि बिचरा, उसले चाहिँ जनताको लागि बोलेको छ, लो आइज है भन्यो, गर्यो। गणतन्त्रमा आम भने भए त्यो चाहिँ ओलीले नि
तर ब्याङ्कको पैसा तिर्न नसकेर हिँड्यायो भन्छन्। अब
ए ब्याङ्कको पैसा रे, यो राज्यले कति ल्याएको छ नि पैसा विदेशी अनुदान भनेर, लौ त यसले नि तिरेर सकोस्, कसले खाएको छैन ब्याङ्कको ऋण? यहाँ केही सिप नलाएर उसले राम्रो काम गर्ने भयो भनेर ब्याङ्कको ऋण खाएर।
दुर्गा प्रसाई त ब्याङ्कको ऋण तिर्न नसकेर चाहिँ बौलाएर हिँडेको भन्छन् मान्छेहरू।
विरोधीले भन्ने कुरो हो, विरोधीले
हजुर।
त यो शिशुपाल छ कि छैन, शिशुपालले श्रीकृष्णलाई ए त ग्वाल होस्, गाई गरेको चाहिँ गोठालो भकेर फालेर खाने गोठालो होस् त भनेर भन्थ्यो क्या बाबु। त्यस्तै हुन्। आखिर यहाँ श्रीकृष्णकै हातबाट शिशुपालको मृत्यु भयो।
मृत्यु भयो।
अहिले हेर यिनै जुन भनेका छन् राजावादी भनेर, जुन रापराप होइनन् है यिनी, राजावादी भनेर आएका छन्। अब यिनले एक दुई दिनमा ठिक पोजिसन लिएर वार्तामा बसेनन् भने अहिलेसम्म त संवैधानिक राजतन्त्र भनेका थिए, त्यो संवैधानिक राजतन्त्र हुन्न, अब यहाँ सक्रिय राजतन्त्र हुन्छ। यसमा राजतन्त्रमा फेरि एउटा ओलीले एउटा खतरनाक गोटी हानेको छ क्या बाबु। यहाँ खतरनाक गोटी के हान्यो भन्दा
के हानेको छ ल कृपया भन्नुहोस्। ओलीले हानेको गोटी के हो ल त्यसको राज बताउनुहोस् न।
हृदयेन्द्रलाई तिमी त बाबु फिल्म खेल्न जाऊ, फिल्मतिर ठिक छ भनेर लगाइदिएपछि कमल थापा जस्ता दिमाग नभएका मान्छे राजा ज्ञानेन्द्र हुँदा हुँदै होइन हृदयेन्द्रलाई गराउन पर्छ भन्दै हिँडेको छन् कि छैनन्? यो देशमा राजा हुन लायक भइराखेको र राजामा हुने गुण चाहिँ राजा चाहिँ ज्ञानेन्द्रमा छ। ज्ञानेन्द्र नै राजा हो। ज्ञानेन्द्रलाई नै राजा लिएर आउनको लागि यहाँ आन्दोलन पनि भएकै हो, जम्मैले साथ दिएकै हो। ज्ञानेन्द्रमा जस्तो बुद्धि विवेक सहनशीलता छ र जनता एकजना मर्यो भने पनि मलाई दुःख र अशान्ति हुन्छ, मेरो आत्माले शान्ति पाउन्न भनेर गणतन्त्र छोडिदिएको क्या राजा ज्ञानेन्द्रले। यिनी जस्ता बेइमानी अहिलेका जस्ता इज्जत मान मर्यादा संस्कार नबोकेका परिवारका मान्छे धुतुङ्गाहरू आएर सरकारमा बसे। यो आन्दोलनबाट यिनले चाहिँ वर्षदिन आन्दोलन गरे नि यिनले राजा ल्याउन मान्दैनन्। किन भन्दा जति मान्छे मरे नि मर्छ नि यिनलाई मतलब छैन, राजालाई पो मतलब थियो। त्यसो भएको हुनाले संस्कार भएको हुनाले गणतन्त्र राजाले छोडिदियो। यिनीसित वार्ता गरेर आम्ला भनेर आश गर्नै पर्दैन,
वार्ता गरेर राजतन्त्र आउँदैन।
आउँदैन, आशा नै पर्दैन।
तर राजावादीहरू के भन्छन् भने हिजो हाम्रो महाराज भनेको प्रेस मिट गरेर छोडेको, पत्रकार सम्मेलन गरेर छोडेको हो, अब आउने पनि प्रेस मिट गरेरै हो। शिरपेच प्रेस मिट गरेर बुझाएको हो, राजदण्ड बुझाएको हो, सिंहासन छोडेको हो। अब प्रेस मिट गर्ने, सिंहासनमा बस्ने, कमल थापाले शिरपेच लगाइदिने, राजेन्द्र लिङ्देनले राजदण्ड दिने, नवराज सुवेदीले मन्त्र फुक्ने, शङ्ख
मसान घाटमा गएका यिनी फ्याउराले ल्याएर राजालाई सिरपेच ल्याएर यस्तैका सोरा हिँड्यो।
जगमान गुरुङले मन्त्र फुक्ने।
हाम्रो राजा पनि सिद्धिएको यस्तैको सोरा हिँडेर हो क्या बाबु। कसरी हो भन्दा हाम्रो राजालाई नि सल्लाह दिने मान्छे गतिलो भएन।
कसरी?
हामी जस्तो मान्छेले सल्लाह दिने भनौँ, त्यहाँ वरिपरिका छन् फट्याङ्ग्रा छन्, फट्याङ्ग्राले त्यहाँ गएपछि फट्याङ्ग्राले नि लात्ती हान्दो रहेछ क्या बाबु। मान्छेको त कुरा छोडिदिउँ न यहाँ। किन
दरबारको सचिवालयमा बसेका फट्याङ्ग्राले पनि
तिनले फट्याङ्ग्राको सङ्गत गरेको हुनाले राजालाई यो गद्दी छोड्न परेको त्यो बेलामा पत्रकार सम्मेलन गरे। किन त्यहाँभन्दा पहिला एमाले र काङ्ग्रेसको सरकार थियो कि थिएन?
थियो थियो।
राजा ज्ञानेन्द्र नै हुन् कि होइनन्? नि हुन्। ए भगवान्, माओवादी मारे एमाले र काङ्ग्रेसका सरकारले मार्तो, राजा चोखो भएर बस्ने। अनि उताबाट माओवादीले मारे, यिनै काङ्ग्रेस र एमाले मार्थे। आफू त स्वच्छ भएर बसेर रमी त हेरेको भए यो सरकारमा उनीले माओवादीलाई त्यही बेलामा सखा पारिदिन्थे। आर्मीले गर्थे क्या बाबु त्यो बेलामा। नेपालको आर्मी जे होस् सक्षम छ, कसैले केही भन्नै पर्दैन। बरु यो शासन सत्ता गर्ने चोर डाँका भएको हुनाले आर्मीको नि अहिले चाहिँ मनोबल ऊ घटेको छ। किन भन्दा प्रमोसन हुनेमा एउटा खालको रेसियोमा अगाडि आएको छ भने त्यसलाई पछाडि पारेर अर्कोलाई बढो गरेको छ। त्यसो भएर
सुन्नुहोस् न, अब है टु the point है, अहिले आन्दोलनमा भएका राजेन्द्र लिङ्देन र दुर्गा के अरे राजेन्द्र लिङ्देन र कमल थापा भनेको फ्रन्टमा देखिने नेताहरू, राजावादी नेताहरू, राप्रपाका चाहिँ नेतृत्वहरू होइन। तुलनात्मक रूपमा को सक्षम त त्यसो भए राजावादी मुद्दा उठाउनु? जनताले कसलाई पत्याउँछ त? कमल थापालाई पत्याउँछ, राजेन्द्र लिङ्देनलाई पत्याउँछ या दुर्गा प्रसाईलाई पत्याउँछ?
हो यिनी चाहिँ तिनजनामा बरु दुर्गा प्रसाईलाई पताउँछ। किन भन्दा उसले ढाँट्दैन, साँचो
किन पत्याउँछ दुर्गा प्रसाईलाई? ऊ त नेता पनि होइन, एउटा व्यापारी हो, त्यस पनि ब्याङ्क करप्टको आरोप लागेको छ, किन पत्याउने दुर्गालाई?
कुरो ठिक ल्याउनु, कुरो ठिक। भारतमा अङ्ग्रेज छोडो भन्दाखेरि महात्मा गान्धी नेता थिए र कुनै पदमा बसेका थिए महात्मा गान्धी। एउटा सादा पोसाक लाएर चर्खा चलाएर बसेको मान्छेले एउटा चाहिँ फिल्म चलाइदिए, त्यही फिल्मबाट जम्मैलाई ज्ञान दिएर अङ्ग्रेजलाई धपाएको हो कि होइन?
चर्खा चलाएर बस्थे
दुर्गा प्रसाई र यो कमल थापा र यो चाहिँ राजेन्द्र लिङ्गदेनमा तुलना गर्न मिल्दैन। यिनीहरू दुईजनाभन्दा त दुर्गा प्रसाई नै ठिक छ। दुर्गा प्रसाईले आन्दोलन के अरे गर्दाखेरि जोमरको आएको थियो। अहिले यिनी फिस्टाहरू अघि आएर गर्दा पुलिसलाई बेलुकै भन्दा रहेछन् मलाई गिरफ्तार गर है, लडेर राख, बायोडाटा बढाउने रे क्या गिरफ्तार गरेर। छ्या छ्या छ्या, कस्तो लाज लाग्ने। राजा ल्याउने होइन, राजाले लिएको आह्वानमा आएको जनता हो, राजाले आह्वानमा गरेको जनता हो। राप्रपाको भए त राप्रपाको झन्डा हुन्छ नि, खै राप्रपा कमल थापा राजेन्द्र लिङ्गदेन यिनीहरूले राप्रपाको झन्डा समात्न सकेको छ ल आन्दोलनमा।
तर ज्ञानेन्द्र साई त छन् नि एउटा जिउँदो जङ्गबहादुर।
ए जङ्गबहादुर भए पनि ऊ राष्ट्रिय झन्डा लौ त भोलि राप्रपाको झन्डा समातेर त्यो जुलुसमा आऊ त, त्यसका पछि एकजना मान्छे हुन्छ कि यहाँ? त्यसै बात मारेर हुन्छ, जनताले बुझेका छैनन्, लुटेर खानसम्म यिनले खाए। अब यहाँ अरू केही होइन, राजा ज्ञानेन्द्रलाई ल्याउने हो, राजा बनाउने हो।
त्यसो भए कसले ल्याउँछ त ल तपाईँको?
हो यसलाई त
ज्ञानेन्द्रलाई ल कमल थापाले पनि सकेनन्, दुर्गा प्रसाईले ल्याउँछ कि ल्याउँछ कि भन्ने छनक ल्याएको थियो, उसलाई त ल खोरमा हालिदिइहाल्यो। अनेकन मुद्दा लगाएर त्यही जेलमा कति वर्ष सडाउने हो थाहा छैन। क्यान्सर सर्भाइभर सम्भवतः जेलमै उनको ज्यान जाने हो कि भन्ने पनि छ होइन। अब कमल थापा र लिङ्देनको अवस्था हिजो देखिहाल्यो, सडकमा गणतन्त्र उत्तार्न पार्न गएका कमल थापा आफै सडकमा उत्तार्न पारे,
हो आफैले मलाई समातै खेटा हो भनेर पुलिस पनि त्यो बेलामा त्यस्तो त्यसका नि मान्छे छन् नि त्यहाँ।
आफैले भने हो त कमल थापाले मलाई समाऊ भनेर।
कमल थापाको त बेलुका बेलुका ओलीसित कुराकानी हुन्छ, किन भन्दा यो अघिल्लोचोटि चुनाव लड्ने बेला ओलीसित एमालेसित मिलेर सूर्य चिन्ह लिएर चुनाव लडेको मान्छे हो नि त बाबु। यहाँ त कुरो त खतरनाक छ, अहिले एकैछिन आएर देखेर हुन्छ यहाँ।
है, ओलीसँग राति राति कुरा हुन्छ भने यस्तो के तपाईँ विश्लेषक हो, पढे लेखेको मान्छे हो, राजनीतिक देश दुनियाँको दर्शन बुझेको मान्छे हो, यस्तो आरोप नलगाउनुहोस् क्या तपाईँले।
कन्फर्मै हो ल, कन्फर्म होइन भन्ने भने उनीहरूले मेरो अगाडि भन्नुहोस्, म सूर्य चिन्ह लिएर लडेको होइन, म चाहिँ एमालेसित मिलेको होइन, म आफ्नै स्वतन्त्र, मेरा चाहिँ हिन्दू राष्ट्रका मेरा भोटर हुन्। हिन्दू राष्ट्रका भोटर आउने बेला त बेचेर खाइदियो नि 25 सिट। आमामै त्यहाँबाट जम्मैले बात बुझ्दै गयो, बात बुझ्दै गएपछि एउटा जोगीले मुसालाई सिंह बनाइदिएर त्यही चाहिँ जोगीलाई खाना जाँदा फेरि मुसे बनाइदिए जस्तो हो क्या राजाको नामले।
के अरे एकचोटि फेरि भन्नु त, मुसालाई
मुसालाई एउटा जोगीले मलाई सिंह बनाइदिए, बिरालुले खाना भन्दा बिरालु बनाइदिए, बिरालु बनाइदिएपछि फेरि कुकुरले खाना भने कुकुर बनाइदिए, त्यहाँबाट चाहिँ फेरि चाहिँ अन्त सिंहले खाना आयो भने सिंहै बनाइदिए, त्यहाँबाट म राजा भएँ, अब यो चाहिँ जोगीलाई नि खाइदिन्छु, म चाहिँ राजा हुन्छु भनेर ट्याक्क त्यहाँ गएर भन्दा ल त मुसा मुसै भएछ भने जस्तो कमल थापाले मुसाको मुसै भइगयो, राजाको एजेन्डा छोड।
वरदान दिएर सिंह बनाइदिए, कुकुरलाई चाहिँ सिंहले खान आयो भने
अनि त्यहाँबाट त्यहाँबाट किन चाहिँ नि अहिले के अरे एक सिट पनि नआइकन रुज्या बिराला जस्तो भएर हिँड्न परेन। त्यसो भएर कहिल्यै ढाँट्ने छल्ने कुरा गर्नुहुन्न, आफूलाई जसले बनाएको छ त्यसको चाहिँ पतन हुन लागे पनि त्यही हो भन्ने कुरो।
तर 4 दिन त यिनीहरूले भीषण आन्दोलन गरे नि त,
कहाँ भीषण यिनले आन्दोलन गरेको हो र राजाको आह्वानमा आएको आन्दोलन हो यो। यिनले गरेर उनी भए त छाती आर्प आउँथ्यो कि नि?
यिनीहरूले गरेको आन्दोलन होइन।
होइन, राप्रपाको आन्दोलन यो होइन, राजा ल्याउने आन्दोलन हो, राजाको आह्वानलाई स्वीकार गरेको हो।
हजुर,
त्यसो भएको हुनाले राजा
भनेको राप्रपाले गरेको आन्दोलन होइन यो, राजावादीले गरेको आन्दोलन होइन।
होइन होइन, सोध्नुहोस् आन्दोलनमै गरौँ।
तर नवराज सुवेदी त कमान्डर छन् नि, संयोजक राष्ट्रियता पुनर्स्थापना समितिको
ए राजाले बनाएको र म कमान्डर हुँ भन्ने हो भने लौ त राप्रपाको झन्डा बोकेर यिनीहरूले यो घडीको चाहिँ काण्ड आउँदा यो चाहिँ ज्ञानेन्द्रले मलाई चाहिँ टेन्डर दिनुपर्छ 50%मा भन्ने यही हो कि होइन? पहिला हेरौँ त त्यहाँ।
नवराज सुवेदी नै हो। ज्ञानेन्द्रको सबैभन्दा बदनाम गर्दै हिँड्ने नै नवराज सुवेदी हो, त्यो कुरामा दुई मत राखेर।
हो, यहाँ यस्तै यस्तै मान्छे लिएर आएर हुन्छ। यहाँ बिचमा ल्याएर डाक्टर तुलसी गिरीलाई प्रधानमन्त्री बनाइयो क्या बाबु।
अह
यो 12 सालका कुरा
अह अह 58-59 सालमा
अहिले चाहिँ बा लिएर आएर त्यो लागु हुन्छ। त्यस्तै जस्तो अहिले पनि यो नरा सुवेदी यिनी भन्ने कुरा छोडिदिउँ।
जगमान
यिनको
गुरुङ त पूजाआजा गर्दै हिँडेको छन् नि, म अब चाहिँ पुरै काली माता जगाउँछु, अब राजतन्त्र फर्काउँछु भनेर।
यस्ताले फर्काएर ल यिनको वार्डमा गएर 5 भोट लिएर आओस्, म लौ के गर्ने हो यहाँ जनतालाई के अरे साँचा साँचा कुरा गरेर। अहिले त जनता पनि के अरे बुझ्ने भएको छन् क्या, त्यहाँ लाटा छैनन् अहिले त।
त्यसो भए भन्नुहोस् त, राजतन्त्र फर्काउन सक्ने त्यो ल्याकत भएको, त्यो दम भएको, अब दुर्गा प्रसाईलाई त थुनिहाल्यो नि त होइन।
हो
कमान्डर तोकेको निर्मल निवासले राजा ज्ञानेन्द्रले नै बाहिर आएन, त्यो भरे निर्मल निवास छिरेर जनकमान्डर त हो है, आजबाट आन्दोलन तैँले आएको भनेको दुर्गा प्रसाई नै हो।
हो
उनलाई थुनिसके पछाडि अब अर्को मान्छे छैन भन्ने तपाईँको आशय बुझियो।
हो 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 छैन।
त्यो अर्को कोही पात्र छैन भने नेपालमा अब
अब यिनले राजा यिनले लिएर आउँदा नि आउन बाबु,
राजावादीले राजा ल्याएर आउँदैन अब।
राजावादी आन्दोलन त देखाउने हो अन्तर्राष्ट्रिय स्तरमा नि, है नेपालमा यस्तो भएको छ, राजा ल्याउने यहाँ भएको छ, आन्दोलन भएको छ भन्ने टिभीमा यस्तैबाट देखाउने हो। यो खास गरी लिएर आइदिने त आदित्यनाथले हो क्या बाबु। कहाँ यहाँ बहुदल पनि इन्डियाले ल्याइदिएको हो, सोनिया गान्धीहरूले होइन।
अह अह
अब यो चाहिँ तिनले जस्तो इन्डियामा काङ्ग्रेस पतन भयो, यहाँ चाहिँ गणतन्त्र ल्याइदिएका मान्छे त्यहाँ पतन भएपछि यहाँ नि पतन हुन लागिहाले।
तर कोही न कोही पात्र त नेपालमा होला नि त लिडर देखाउने। अब म योगी आदित्यनाथ नै लिडर भएर आउनु त होइन होला नेपालमा।
ए यहाँ ठिक यो चाहिँ अदृश्य शक्ति भनिन्छ। अदृश्य शक्तिमा अब अदृश्य शक्तिमा अहिले अब यो राजा आउँदा साथ प्रधानमन्त्री हुने शेखर कोइराला हो बाबु।
को छ अदृश्य शक्ति? अह अह
शेखरको 17 सालमा नि पञ्चायत फाल्ने बेलामा काङ्ग्रेसका आधा भाग फुटालेर ल्याएर राजा महेन्द्रले चाहिँ शासन गरेका हुन् क्या बाबु।
अह
अहिले पनि यहाँ लिएर आउने शेखर कोइराला हो।
अनि काङ्ग्रेसमा पनि दिग्गज दिग्गज सुको पैसो लोभ लालचा भएका नभएका अहिले देखिएका चाहिँ शेखरसित तीनजना मान्छे मात्रै हुन्।
को को रहेछन् ल भन्नुहोस् त।
एउटा यो शङ्कर भण्डारी। शङ्कर भण्डारी भनेको कस्तो मान्छे भन्दा हिन्दूको यो चाहिँ महाधिवेशन भयो कि भन, त्यसमा रजिस्टर लिएर बस्दा ल हिन्दूको पक्षमा कति हुने भन्दा कहिले मानेनन्, ल म एक्लै भयो नि गए जान्छु भनेर गर्दा 1832 प्रतिनिधिमा 1015 जनाको हस्ताक्षर भयो।
भयो भयो।
त्यो हस्ताक्षरमा शशाङ्क कोइरालाले मात्रै सही गरेको, शेखर गगनले गरेको छैनन्। अहिले त्यही हिन्दूको पक्षमा शङ्कर भण्डारीको लाइनमा शेखर कोइराला र गगन थापाहरू पनि आइसके।
शशाङ्क कोइरालाले त हिन्दू राष्ट्र चाहिन्छ भन्न थालिसके।
हो, शेखरले नि भनिसके, गगनले नि भनिसक्यो। भनेपछि शङ्कर भण्डारी भनेको दूरदर्शी नेता रहेछ यो मान्छे। त्यही भएर शङ्कर भण्डारीलाई नि काङ्ग्रेसबाट पछि पछि पारिन्छ क्या, यहाँ उसमा लोभ लालचा छैन, केही छैन, यस्ता सत्य तथ्य बोल्ने मान्छेलाई ल्याइयो भने हाम्रो बेइज्जत हुन्छ भनेर उनीहरूले त्यहाँ
अर्को को पात्र रहेछ त ल? शङ्कर भण्डारीले त भनिसके अब पृथ्वीनारायण शाहको विरोध गर्नेलाई काङ्ग्रेसले सपोर्ट गरिरहनु हुँदैन भनेर
हो। यसमा ओलीलाई माफ मात्रै होइन, ओलीलाई देश निकाला गर्नुपर्छ।
भने
किन किन कसरी
किन गर्नु देश निकाला? आम नागरिक हो उहाँ पनि तपाईँ हामी जस्तो किन निकाला गर्ने उहाँले?
एउटा कुरो भनौँ, ओलीको त्यो भनाइले त नेपाल नेपाल हुँदो रहेछ। त्यो बेलामा त इन्डियामा ब्रिटिसले राजा गर्ने, नेपाल एकीकरण पृथ्वीनारायण शाहले नगरेको भए मधेसका यिनी भूभागहरू इन्डियामा गाभिएका हुन्थे, ब्रिटिसले लैसक्थे। लैसके भए आज चाहिँ नेपाली भएर बाँच्न पाउँथे। आज यहाँ द्वन्द्व मचाउनको लागि ओलीले ए यहाँका राजा थिए यिनलाई मारेर काटेर लिएर आएर राजा भएको होइन, काठमाडौँका यिनी चाहिँ नेवारहरूलाई नि उचाल्ने, उताका राई लिम्बूलाई नि उचाले, तिमीहरू आफ्ना आफ्ना चाहिँ राजा भएका तिमीहरूले नि त्यो खोज। यिनको सोह्र कोहिन्छ ल भनौँ त। अब जता पाए उतै बोलिदिने, राज्य फुटालीमा अहिले लगाएको चाहिँ ओली। ल
अब काङ्ग्रेसमा एकजना त शङ्कर भण्डारी भयो, शेखर कोइराला पछाडि तिनजना भन्नुभएको थियो, दुईजना को हो त बाँकी?
हो, अर्को के अरे एकजना बाँकी छ सुनिल शर्मा।
सुनिल शर्मा के त्यस्तो क्षमता छ सुनिल शर्मासँग?
धेरै उसलाई त देशैभरि गएर सोधौँ त अहिले सुनिल शर्मा भन्ने यहाँ काठमाडौँमा मात्रै सीमित छु भन्ने सुनिललाई ला होला, देशैभरि बहादुर छोरो यो बोकेर जन्मियो रहेछ। ल तेरो काङ्ग्रेसको साधारण सदस्य लैजा, जसले दिएको मलाई शशाङ्कले दिएको उनीहरूलाई दिन्छु मैले, मलाई यो काङ्ग्रेसको मतलब छैन भनेर भन्न सक्ने मान्छे छैन। अरू त कस्ता छन् काङ्ग्रेसमा?
तर काङ्ग्रेसभित्र अहिले संस्थापन पक्ष देउवा परिवारले मलाई गन्दै गन्दैन अहिले, उनी त मिल्काइएका पात्र जस्ता भएका छन् काङ्ग्रेसभित्र सांसद।
हो नि, गन्दैन नि। त्यहाँ भ्रष्टाचार गर्ने, ढाँट्ने, छल्ने मान्छे चाहिन्छ तिनीहरूका अहिले चाहिँ देउबाका टिममा। यसले ढाँट्न पनि जान्दैन, छल्न पनि जान्दैन। अनि त्यहाँबाट यो बाहिर त पर्न पर्छ, ढाँट्न छल्न जाने अब त्यहाँ हुन्थ्यो नि। फेरि यो के हुँदो रहेछ भन्दा बाबु,
न सुनिल शर्मालाई मन्त्री पद दिन्छन् न के दिन्छन्, सुरु पऱ्यो अर्कोचोटि टिकट दिँदैन सुनिल शर्मालाई, तपाईँ भन्नुहुन्छ।
हो शेरबहादुर देउवा भए त टिकट पनि दिँदैन।
काङ्ग्रेसभित्र कस्तो कमजोर परिस्थिति स्थिति छ सुनिल शर्माको अहिले हेर्नु त।
सुनिल शर्मा त अब त स्वतन्त्रबाट के अरे लडे पनि के जित्दिन्छ त्यहाँका जनताका बुद्धि भएदेखि। किन कुरो भन्दाखेरि अब यस्तै यस्तै चाहिएको छ मान्छे यहाँ, यिनका टिकट दिएर हुन्छ, टिकट दिएर उनी भयो शेरबहादुर देउवाले आजलाई कैलालीबाट के अरे लड्ने भनेको हो कि होइन? ए भगवान्, आफू उहाँ डडेलधुरा गएर चाहिँ नबसेदेखि शेरबहादुर देउवाले चुनाव हार्ने भएर आजले छोडेको हो कि होइन त्यहाँ? अब आफ्नै लङ्गोटी स्याहार्न सकेका छैनन् त यिनले अर्काको के हारेर लङ्गोटी स्याहारिदिनु हुँदैन भयो नि कन्फर्म।
आफ्नै लौटी फुत्किन लागिसक्यो, त्यस्तो भएर साँच्चै।
अहिले शेरबहादुर देउवाकामा जस्तो हाम्रो राजा ज्ञानेन्द्रलाई सल्लाह दिने पगोडा आफ्ना स्वार्थले हेरिएका मान्छे थिए, त्यस्तै मान्छे शेरबहादुर देउवाका छन् अहिले। त्यही भएर किन भन्दा शेरबहादुर देउवालाई नि कार्यकर्ताले कार्टुन बनाउने भयो। शेरबहादुर देउवा तर फेरि बोलेपछि बेभान नगर्ने मान्छे हो नि, बोलेपछि बोले बोल्यो, बोलेपछि बोल्यो बोल्यो गर्दाखेरि नि के हुने भयो, यो साडीका फेराले बाबु जता पनि हानिदिँदो रहेछ। यो साडीका सोरा लाएर हिँडेपछि मान्छे कामै छैन। किन काम छैन, किन काम छैन भन्दा परराष्ट्र मन्त्री बनाइयो।
किन काम छैन?
यो परराष्ट्र मन्त्री कसका प्रसादले भएको? शेरबहादुर देउवाका प्रसादले भएको। जस्तो चाहिँ सुजाता कोइराला चाहिँ हो उप प्रधानमन्त्री हुँदा कसले बनाएको?
परराष्ट्र मन्त्री प्रधानमन्त्री बनाउनु गिरिजाबाबुले बनाएको
गिरिजाबाबुले। गिरिजाबाबु सिद्धिँदा साथ त सुजाता सिद्धिएको सिद्धिएन, शेरबहादुर देउवा सिद्धिँदा साथ आज सिद्धिहाल्यो एकैचोटि, यहाँ दुईचोटि पनि लाउनु।
सिद्धि।
त्यस्तो गरेको
होइन, शेरबहादुर देउवाको राजनीतिक करियर सकिए पछाडि आर्जुको कुनै खैरत हुँदैन। यहाँ त महामन्त्री बन्छन् आर्जु राणा भन्दै यहाँ एक खालको चाहिँ ठुलो हुइम छ काङ्ग्रेसभित्र।
ए बा महामन्त्री त दिन्छन् नि, महामन्त्री त दिन्छन्,
कसलाई दिन्छन् त?
उम्मेदवार हुन पाइयो के अरे दर्का चालेसी आफ्नो आफ्नो टिममा हुन्छ। अब काङ्ग्रेसबाट महामन्त्रीमा चुनाव जित्ने हो भने जनताले पताएको मान्छे हुने हो भने जुनले बनाए नि टिम शङ्कर भण्डारी र हेरियो सुनिल शर्मालाई महामन्त्री गर्नुपर्छ, उम्मेदवार गर्नुपर्छ, त्यसले जितिहाल्छ। जनतैबाट के भन्छ भोट हाल्न पठाइदिउँ, यहाँका यिनी यहाँ बसुन्, जनतैबाट हालेर आउँछन् यिनी। ल
काङ्ग्रेसका महामन्त्री बन्छन् शङ्कर भण्डारी र सुनिल शर्मा।
बन्छन् नि। आइ यस्तै यस्तै मान्छेलाई त हो कि नि बनाउने, जुन चाहिँ भाडाका टट्टु छन्, पछि नि झोले छन्, जसले बात बुझ्दैनन्, दिमागमा चाहिँ के अरे गोबर भरिएको छ, त्यस्तोले मात्रै हो अरूलाई मान्ने।
अह
जनता त अहिले त यिनीहरू चाहिँ दुइटा देखेर त वाह वाह, शङ्कर भण्डारी त देशभरि वाह वाह भएको छ।
देशकै हिरो।
देशकै भन्दा नि भन्नु, उसलाई चाहिँ लोभ लालच केही छैन, उस्तै परे ताल परे शेरबहादुर देउवाले उसलाई टिकट पनि दिने, नदिए नदिए न, ऊ चाहिँ धर्ममा छ, आस्थामा छ।
तर सुनिल शर्मालाई त मेडिकल माफिया पनि भन्छन् नि मान्छेहरू।
धेरै विरोधीले भन्ने हुन्, श्री उसलाई भनेनन्, श्रीरामलाई भनेनन्, एउटा धोबीले ए म त राम जस्तो हुँ र त्यो अर्काका
मेडिकल माफिया हो यो सुनिल शर्मा भन्छन्।
गएकोलाई मैले जसले यो चाहिँ सुनिलले गरेको कामको जनताको सेवा गरेको आफूले गर्न सक्दैनन्, लुटेराहरू छन्, तिनी लुटेराले मात्रै यसको विरोध गरेको हो। सुनिल त अहिले देशैभरि जुनसुकै जिल्लामा जाओस् हाई हाई हुन्छ। ल जनता अगाडि आएर सुनिल के कस्तो रहेछ भन्ने कुरो वा बुझ्छन् मान्छेले।
खैर, अब राजतन्त्रको विषयमा थियौँ हामी। तपाईँले भन्नुभएको थियो योगी आदित्यनाथले फर्काउँछन् राजा भनेर भन्नुभयो।
हो,
अब अर्काले फर्काइदिएको राजा हामीले राख्नु हामीलाई के छेक्का?
गुड
हामी जनताले ल्याए त जनताले ल्याउने नि, राजाले ल्याए पनि गणतन्त्रले ल्याए पनि।
गुड। ए भगवान्, यहाँ गणतन्त्र पनि देख्ने बेलामा नेपालको आन्दोलनले
तपाईँ हामीले ल्याएको व्यवस्था पो हामीलाई चाहिएको छ त।
ए
मोदीले ल्याइदिएको, आदित्यनाथले ल्याइदिएको पनि चाहिएको छ हामीलाई।
मेरा बाबा गणतन्त्र हामीले ल्याएको, इन्डियाले के अरे ल्याइदिएको गणतन्त्र। फेरि आज यो राजा पनि इन्डिया ल्याइन्छ अदृश्य रूपमा, रिमोट हामी फिल्म जस्ता पात्र भयौँ, रिमोट उहाँ छ,
पर्दाका पात्र चाहिँ यहाँका नेताहरू हुन्।
उहाँबाट जुन च्यानल आयो त्यही आउने त हो नि। यो टिभीमा आफै आउँछ र म च्यानल फेर्छु यो हेर्छु भन्छ टिभीले। जोसित रिमोट छ त्यसले रिमोट इन्डियामा छ, आदित्यनाथ छ। अहिले चाहिँ पाकिस्तान र चाहिँ इन्डियाको यो लडाइँ नभएको आजसम्म आइसक्थ्यो। अब त्यसले गर्दा नि डिस्टर्ब भयो अलिकति। अब यसो गर्दा गर्दै वार्ता फेरि अब 2-4 दिनमा यहाँ यो सरकारमा बसेकाले वार्ता संवैधानिक राजतन्त्र लिएर आउने तिनीहरू छन् क्या बाबु। अहिले पनि वार्ता आधै गर्ने आधै टुङ्गिन्छ,
एउटा कुरा चाहिँ के क्लियर कट भयो भने दुर्गा प्रसाईलाई थुनिदिए होइन, राप्रपाले राजा फर्काउन सक्दैन, त्यसको तागत 4 दिनसम्म हामीले हेरिसक्यौँ।
सक्दैन। राप्रपा हामीले त देखिएन 4 दिनसम्म। राप्रपा त यो 4 दिनको आन्दोलनमा एक दिन पनि देखिएन राप्रपा। किन भनौँ, राप्रपाको भए त झन्डा हुन्छ नि, कस्तो कुरा होला।
किन?
राप्रपाको आन्दोलन हो त्यो, राजावादीको आन्दोलन हो त्यो। ल ल तपाईँ हेर्नुहोस्,
र अहिले भएका राजावादी समूहले मोर्चाले राजा फर्काउन सकेन।
यिनले
तर को त यहाँ फिल्ममा देखिने पात्र त चाहियो नि त, को देखिन्छ यहाँ?
यहाँ भित्री रूपमा कुराकानी भएको छ, प्रधानमन्त्री शेखर कोइरालै हो,
अब देखिने फिल्मको पात्र शेखर कोइराला हो,
राजा आउँदा साथ शेखर कोइराला हो हिरो, उसलाई पनि इन्डियाले बनाउने हो, इन्डियाले बनाउने हो।
फिल्मको हिरो।
त्यसमा चाहिँ मौन सहमति शेरबहादुर देउवाको पनि छ, एमालेका आधा भागको पनि समर्थन छ। किन भन मैले अब अस्ति युवा सङ्घको मेरा बाबै काठमाडौँ हेर्ने भनेको हो कि होइन, यी बिचरा ती केटाकेटी देख्दा बैराग लायो, टिठ लाउने लायो हो।
किन किन?
राजावादीको आन्दोलनमा मान्छे त्यति मान्छे तिनका यति गरेर रुजिया बिराला जस्ता भएर रातो एउटा सेता टोपी यहाँ कालो सूर्य चिन्ह लेखेर अब मान्छे आउँछन्। ढाँट्ने छल्ने जति लुटेर खाने हो खाऊ, अब तिम्रो खैरियत छैन भन्ने उदाहरण दिएको हो बाबु। अब यहाँ ओलीलाई नि मैले राजतन्त्र विरोधी मान्दिनँ।
किन भन्नुहोस् त?
किन भन्दाखेरि राजासित वार्तामा बस्दा साथ एकैचोटि यहाँ मिल्छ, एकैचोटि यहाँ दुईचोटि पनि लाउन्न। ल राजा शेरबहादुर देउवा ओली, यो
राजा, शेरबहादुर देउवा र ओली।
ओली अनि यो प्रचण्ड पनि त्यहाँ जान्छ, त्यहाँ गएर बसेर ल अब क्यारम तरी भन्दा भयो हजुर संवैधानिक राजतन्त्र भयो, हामी मान्छौँ एकैचोटि यहाँ भन्छन्। यहाँ वार्ता गर्ने कोसित भनेर कमल थापासित वार्ता गर्ने अर्थ छैन कोहीसित, र वार्ता गर्ने राजासित। पहिला चाहिँ इन्डियासित वार्ता गर्न पर्यो, आदित्यनाथसित। आदित्यनाथले ओके अरेसी यहाँ चाहिँ आदित्यनाथसित सेटिङ मिलेपछि राजासित त वार्ता गराउन पर्यो। वार्ता गराएपछि आदित्यनाथले यो हो भनेर उसले फाइनल गर्दैछ, हस्ताक्षर गर्ने यहाँ सही हो, अन्त ट्याक्का गर्छन्। अहिले आन्दोलनमा
अब हामी यत्रो स्वाधीन देश, स्वतन्त्र देश, अङ्ग्रेजसँग लडेर हामीले जितेको देश, अब एउटा जोगी आदित्यनाथले भनेर यहाँ हामीले दुनियाँ मान्नुपर्छ भन्ने के ठेक्का छ?
हो हो ये मेरा भगवान गुड, भगवान विष्णु भनेर हामीले देखिएको छ वैकुण्ठ धाममा, मन्दिर त्यहाँ छन् कि छैनन् जहाँ चाहिँ राधा कृष्ण भनेर किन चाहिँ ढोक गरेर हिँड्छ?
त्यो पनि राजा फर्काउने।
हनुमानलाई देखिएको छ, हनुमानलाई किन के रहेछ पूजा गरेर हिँड्छ? भगवान भनेको अदृश्य रूपमा, यिनी चाहिँ द्रष्टा हुन्, दृश्य होइनन्।
द्रष्टा भनेको बाटो देखाउने।
द्रष्टा बाटो देखाउने हो। यो आदित्यनाथले यहाँ बाटो देखाउने हो, खुरुक्क गर्ने हो, राजालाई ल्याएर यहाँ राखिदिने हो। राजा पनि अहिलेका यस्ता पकडहरूका सरसल्लाहमा जाने हो भने राजा पनि 15 दिन पनि रहन्न है। फेरि यो कुरो बुझिरहनु, राजा फेरि ज्ञानेन्द्र बाहेक अर्को हुँदैन। यहाँ राजामा हुनपर्ने गुण अहिले चाहिँ उसमा छ, ज्ञानेन्द्रमा छ। केटाकेटी ल्याएर नाति लिएर आएर भन्ने यो चाहिँ बिथोल दिने काम हो। बिथोल दिने काममा अहिले अरूको उसमा चाहिँ के छ इसारमा कमल थापा हिँडेको छ, लिङ्देन हिँडेको छ। खबरदार, तिमीहरूलाई कुरा बुझ्यौ, र ज्ञानेन्द्रभन्दा अर्को राजा यहाँ हुँदैन। ज्ञानेन्द्रको आह्वानमा आएको हो र जम्मैले चाहिँ समर्थन ज्ञानेन्द्रलाई गर्ने हो। ज्ञानेन्द्र नै राजा हो। राजा फेरि यस्ता रामचन्द्र पौडेलले जस्तो मन्त्री परिषदले निर्णय गरेर लिएर गएको, जेमा पनि सही हान्ने होइन। अब त राजा आएपछि सत्ता लिएपछि कसरी लिने हो? सक्रिय राजतन्त्र गरेर लिने हो। सक्रिय के अरे राजतन्त्र लिएपछि बल्ल शासन, नत्र यस्तो रामचन्द्र पौडेलका कुर्सी आएर बस्ने राजा भएर के अर्थ छ? ए भगवान्, पैसा खाने, तलब खाने, 10-15 जना यसो सचिवालयमा भनेर राख्ने, सल्लाहकार राख्ने, त्यही पैसा खाएर बसेर के अर्थ छ? राजालाई के को पैसाको खाँचो चाहियो? देश र जनताको लागि हुन पर्यो भनेर गरेको। राजा ज्ञानेन्द्र बाहेक अर्को हुँदैन यहाँ, मान्नेवाला पनि छैन यहाँ।
तर हृदयेन्द्रलाई राजा बनाउने भन्ने यहाँ ठुलो बहस छ।
ए
कमल थापाले भनिसक्यो हृदयेन्द्रलाई राजा बनाउने, खैरियत छैन अब ज्ञानेन्द्रको।
कमल थापा राजा ल्याउनको लागि हिँडेको हो र राजालाई आउनेमा बिगार्नेमा हिँडेको मान्छे हो यो।
सबैले हृदयेन्द्र भनेको छ नि, तपाईँ ज्ञानेन्द्र ज्ञानेन्द्र भन्नुहोस्।
ए त्यस्ता हृदयेन्द्र भन्ने छोडिदिउँ, राजामा हुने गुण हुनुपर्छ। यो हृदयेन्द्र भनेको के अहिले केटाकेटी हो, पढ्न पर्छ बाबु, पढेर ज्ञान ल्याऊ, ज्ञान लिएर यो शासन सत्ता कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ। राजा ज्ञानेन्द्र आएपछि त बाँसले त तामा हाल्दै जान्छ नि, तिनी त गर्दै जाने हो। तामा कसरी फस्छन् भन्ने कुरो यो चाहिँ छोराले नातिले गर्ने हो, आफ्नो बानी सुधार्ने हो, शासन सत्ता कसरी सञ्चालन गर्ने हो भन्ने कुरो सत्व गुणलाई अँगाल्ने हो, रजोगुण र तमोगुणलाई त्याग्ने हो। त्यसरी राजा भइन्छ। केटाकेटी ल्याएर राखेर अहिले चाहिँ एमाले र काङ्ग्रेसमा टिकट दिएर जुत्ता र चप्पललाई दिए पनि हाम्रा यिनी हुन् भनेर भोट हाल्छ नि, मान्छे बोल्न पर्दैन। त्यस्तो ल्याएर के अर्थ छ? त्यसो भएर अब अरू केही गर्ने होइन यहाँ। राजा चाहिँ ज्ञानेन्द्र बाहेक विकल्प अरूको छैन, ज्ञानेन्द्र नै राजा हो। र कमल थापा यसरी बोल्दै हिँड्यो भने, हृदयेन्द्र भन्दै हिँड्यो भने खैरियत छैन। अब यो चाहिँ बिचमा नआउनु, बिचमा आइयो भने आलु खाइएला। राजा हाम्रो राजा ज्ञानेन्द्रै हो।
अब अहिले एमालेका नेताहरूले म झोले हो भन्ने ह्यासट्याग चाहिँ अहिले फेसबुकभरि म झोले हो भन्दै फोटो राखिरहेको छ।
हो, झोले नै हुन्।
झोले भन्दा म गर्व गर्छु, हामीले देशको झोला बोकेका छौँ, देश परिवर्तनको झोला बोकेका छौँ, उनीहरूको भनाइ त्यस्तो छ।
हो, ठिक हो।
के साँच्चीकै राम्रा झोले हुन् त एमालेहरू?
हो, पखानुहोस् कस्ता झोले हुन् यिनीहरूले। देश परिवर्तनको लागि झोला बोकेका छन्, यिनी झोले हुन्। जस्तो हामी पहिला गाउँबाट जाँदा आँधी खोला सेतो भन्ने थियो क्या बाबु, त्यो बेलामा नुन लिन जाँदा एउटा चाहिँ बोतल जाँदा यहाँ ढाक्रो थियो क्या बोक्ने, डोको पछि मुखा राख्ने, यहाँ चाहिँ खकान भएको बोकेर हिँड्थ्यौँ नि।
बतौली जाँदा ढाकर।
अहिले यिनीहरू झोले कसरी भए भन्दा, कसरी हुन् यिनी झोले भन्दा झोलै हुन्। देश नबनाउने, देश लुट्ने, अन्याय अत्याचार भ्रष्टाचार गर्ने, कमाउने कमाउन त ओलीले आफूले कमाएपछि तिनी झोले उनीलाई नि कमाउन दिएको छ, त्यसो भएर ती झोले हुन्। झोलेको यो तुनो, तुनो भनेको ओली, यो तुनो यहाँबाट
झोले हुन् कि यिनीहरू ढाक्रे हुन् त त्यसो भए?
यिनी ढाक्रे काम नलाउने तुमौराहरू हुन् यिनीहरू। यिनीहरू हैसियतै नभएका हुन्। किन उनले चाहिँ यो
किन भन्नु त? अहिले त महेश बस्नेतले पनि म झोले हो भनेर फेसबुकमा राखेको
हो झोले कसरी झोले हुन् भनौँ, मैले यो लगाएको कालो छ नि देख्दाखेरि उनीहरूलाई चाहिँ ओली बुढोले यो तिम्रो रातो हो भनिदिने भने रातो हो भन्दै हिँड्छन्। यिनका आँखा बाहिरबाट देख्दा आँखा देख्ने भनेको छ बाबु। खास गरी एमालेमा जम्मै अन्धा रहेछन्, अन्ध हो।
एमाले चाहिँ अन्धाहरूको पार्टी, यस्तो आरोप नलगाउनुहोस् कि तपाईँहरूले।
तेरी उसले यो कालालाई रातो हो भनिदिए
सबैले आँखा छर्लङ्ग देख्छन् त, अहिले उज्यालो छ भनेर भन्छन् एमालेका कार्यकर्तालाई सोध्नुहोस्, साँझ परेपछि रात पऱ्यो भन्छन् उनीहरू।
यिनीहरू कस्ता भन्दा तेरी धृतराष्ट्रले दुर्योधनले जे भन्यो त्यही त्यही हो हो भन्दै हिँड्दा आफ्नै 99वटा छोरा यहाँ भन्नेले यसले 100वटा भाइ भन्छन्, एउटा चाहिँ दासीपुत्रतिरको युथ हो, एउटा चाहिँ छोरी थिइन् दुसल्ला। 99 भाइ छोरा हुन्, 99 भाइ छोरालाई दाह संस्कार दिने त्यो नै अन्ध धृतराष्ट्र हुन्। यिनीहरू पनि अन्धा हुन् क्या बाबु, आँखा बाहिरका छालाले आँखाले देखेर भनेका दिव्य दृष्टिले देख्न पऱ्यो। त्यसो भएर ओलीले ए कालालाई रातो हो भन्दैन हो हो भन्दै हिँड्छन्, रातालाई कालो हो भन्दैन हो हो। यिनी अन्धाहरू अब आफै नाच्ने भने अन्धै हुन्, अन्धै हुन्।
एमालेहरू सबै अन्धा हुन् त्यसो भए? आँखा भएका अन्धा, आँखा देख्ने खाले अन्धा।
आँखा भएका अन्धा, आँखा देख्ने कस्तो आँखा देख्ने भन्दा आँखा पनि देख्दैनन्। यो बाटो हिँड्ने बेलामा बाटोमा यो ढुङ्गा र माटोको बाटो देखेर जीवनको लक्ष्य पहिलाएर हिँड्ने, ज्ञानलाई अगाडि बढाउन सक्ने, देश र जनतालाई परिवर्तन गर्न सक्ने लाने खालको दिव्य दृष्टि भएको हुन पर्यो नि। यिनको त सपनामा पनि कता भ्रष्टाचार गर्न पाइन्छ त्यति मात्रै तत्त्व छ। त्यसो भएर यिनी चाहिँ
एमालेहरूको
ओलीका झोले नै हुने नि। ओली बुढा सकिँदा दिन यिनीहरू सकिन्छन्। पताउनेवाला मान्छे एउटो छैन,
पत्याउँदैनन् एमालेका नेता कार्यकर्तालाई अब।
कहाँ पताउने नि बिचरा, आफा आफै भित्रभित्रै पताउन यस्तो त्यहाँभित्र एमालेका नि बात नबुझेर यो राजा आइदिए त बरु त्यसका चाहिँ किनतिर राजैतिर मानेर हिँडिन्थ्यो नि भन्ने छन् नि बिचरा, भित्रभित्र रोग छ बाहिर भन्न भएन। त्यसो भएर म त यिनीहरूसित पनि त सङ्गत गर्छु, बुझेछु नि मैले।
हस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्नो अभिव्यक्तिहरू राख्नुभयो। निकै चाहिँ मार्मिक तवरबाट हाम्रो अब तपाईँ ट्रेडिसनल्ली अलिकता गाउँ घरमा बोलिने भाषा पनि बोल्नुहुन्छ, निकै खुसी लाग्छ। हाम्रा दर्शकहरूलाई पनि सम्भवतः मनपर्छ होला। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हजुर नमस्कार।